मलाई यो देशमा पुतला जलाउन मन थियो मेरो, चोक चोकमा मेरो बारेमा मुर्दाबाद भनेर गरेर पुतला जलाउन मन थियो, तर त्यो अहिलेसम्म पनि सम्भव भइरहेको छैन। किन मन थियो भने जो मान्छे सफल हुन्छ नि त्यही सफल व्यक्तिहरूकै पछाडि सबैजना लाग्ने।
यो विकृति विसङ्गति ठाडो रूपमा कहाँ पर्यो भन्दा हाम्रो संस्कृतिमाथि पर्यो।
पक्कै पनि
यो संस्कृतिमाथि यो खालको विकृति विसङ्गति आउँदै गर्दा सञ्चारकर्मी पत्रकारहरू चुप लाएर बस्न सकेनन्, गए साइबर ब्युरोसम्म। अलिकति यो प्रसङ्ग जोडिदिनुहोस् अब।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यो कदम नचालेको यदि थियो भने अबको दिनमा गीत सङ्गीत भनेको तपाईँको लुकेर भित्र कोही नभएको बेलामा यसो खुसुक्क हेर्न मन लाग्दाखेरि हेर्ने कुरा एउटा पाटोमा होला, तर घर परिवार आफन्त दिदी बहिनी साथी भाइ बाउ आमा छोराछोरी सबै बसेर ठुलो टेलिभिजनमा मजाले बजाएर हेर्न सक्ने अवस्थाबाट त हामी लगभग लगभग चाहिँ त्यो अवस्थाबाट नै पार हुने अवस्थामा हामी पुगिसकेका छौँ। तर
यो मुद्दा उठान गर्नको लागि चाहिँ यी विभिन्न सङ्घ संस्थाहरूले हातैमालो गर्न आवश्यक छ या छैन? सँगै केही दिन अगाडि गृह मन्त्रालयमा जाँदै गर्दा राष्ट्रिय लोकसञ्चार नेपाल अथवा प्रतिष्ठान, सङ्गीतकर्मी जे जे यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरू जाँदै गर्दा सञ्चारकर्मी नेपाललाई चाहिँ विकास बोर्डका सन्दर्भमा कुराहरू उठ्दै गर्दा गृहमन्त्रीज्यूको चाहिँ कस्तो थियो आश्वासन अथवा उहाँले के भन्नुभयो त्यो पनि आम श्रोतालाई जानकारी गराउन। नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ 92.1 द्वारा प्रसारित रेडियो काठमाडौँ नेटवर्क मार्फत देशभर आउने नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको एउटा सर्वप्रिय कार्यक्रम इन्द्रेणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। कार्यक्रम ईन्द्रेणी हप्ताको सातै दिन आउँछ। सातै दिन आउने इन्द्रेणीको श्रृङ्खलामा हामी फरक बसाइमा फरक तवरले प्रस्तुत हुन्छौँ। त्यही क्रममा आज रमाइलो शुक्रबार, रमाइलो शुक्रबार भन्ने बित्तिकै एकजना अतिथिसँगको भलाकुसारी इन्द्रेणीको बसाइमा तपाईँले सुन्न अनि प्रविधिको विकाससँगै तपाईँले सामाजिक सञ्जाल मार्फत हेर्न पनि पाउनुहुन्छ र यतिखेर हामीलाई हेरि पनि रहनु भएको छ। नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ, यसलाई अझ फराकिलो बनाउन हामी चाहिँ एउटा सुसज्जित नेपाली लोकदोहोरीको क्षेत्र बन्नुपर्छ, सभ्य बन्नुपर्छ, अनुशासित बन्नुपर्छ, किनभने यो चाहिँ एउटा मौलिकता बोकेको हाम्रो क्षेत्र हो। त्यसैले यसलाई बचाइरहनको लागि कलाकर्मी, सञ्चारकर्मी, सम्पूर्ण अथवा सबै क्षेत्रका साथीहरू चाहिँ यसमा लाग्नुपर्छ भन्ने एउटा आवश्यकता तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। यही परिवेशमा पछिल्लो समय नेपाली लोकदोहोरीको क्षेत्रमा अलिकति विकृति विसङ्गतिहरू बढ्दै गइसकेपछि विभिन्न सङ्घ संस्थाहरूले आवाज उठाउने क्रम जारी रह्यो। यही सिलसिलामा हामी सञ्चार गृहमा काम गर्ने कलाकर्मी, सञ्चारकर्मी साथीहरूले पनि पछिल्लो समयको गतिविधिलाई टुलु टुलु हेरेर बस्न नसकेपछि हामीले पछिल्लो समय विशेष गरी सम्पूर्ण लोकदोहोरी गीत सङ्गीतको क्षेत्र, संस्कृतिमूलक क्षेत्र सँगसँगै अहिले चाडबाड नजिकै गर्दा चाहिँ चाडका बहानामा आएका गीत सङ्गीतहरूमा एक किसिमको विकृति आयो, समाज बसेर हेर्न नसक्ने भइयो, परिवार बसेर हेर्न नसक्ने भइयो भन्ने खालका प्रश्नहरू आए। सामाजिक सञ्जालमा त्यस्तै कुराहरूको एक किसिमको रहिलो भयो। यी सबै सन्दर्भहरूलाई चाहिँ एकीकृत गर्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पछिल्लो समय विज्ञप्ति निकाल्ने, ध्यानाकर्षण पत्र समक्ष जुन निकायहरू छ त्यहाँसम्म बुझाउने, त्यति मात्र नभएर अन्तिममा यो पटक हामी साइबर ब्युरोसम्म पुग्नु पर्यो, यो यहाँले अवगत नै छ यहाँहरूलाई। र आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्नको लागि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका निवर्तमान अध्यक्ष, कल्याणकारी कोषका हालका अध्यक्षसँगै प्रेस चौतारीका चाहिँ उपमहासचिव हुनुहुन्छ। नेपाली लोकसङ्गीतको क्षेत्रदेखि लिएर समग्र पत्रकारिताको क्षेत्रमा एउटा लामो समय उहाँले व्यतीत गर्नुभएको छ। सँगसँगै विशेष गरी अब यो क्षेत्रलाई कसरी अगाडि बढाउने, एउटा पत्रकारिता गरिरहँदा, एउटा चाहिँ मिडिया हाउसको सञ्चालक भइरहँदा अनि विभिन्न सङ्घ सङ्गठनमा रहेर त्यो एउटा नेतृत्वदायी भूमिकाहरू निर्वाह गर्दै गर्दा उहाँले देख्नुभएका ती धेरै कुराहरू हुन सक्छन्, जुन कुराहरू चाहिँ आज हामी अवगत गराउँछौँ। प्रिय मित्र मेरो, आज हामीसँग हुनुहुन्छ हरि बल्लभ नेपाल। सबैभन्दा पहिला हरिजी यहाँलाई स्वागत छ इन्द्रेणीको श्रृङ्खलामा।
धेरै धेरै धन्यवाद चन्द्रजी यहाँलाई। त्यसै गरी यो लोकप्रिय कार्यक्रम सुनेर बसिरहनुभएका तमाम मित्रहरूलाई लामो समयपछि आज फेरि पनि अन्तरङ्ग गर्ने अवसर प्राप्त भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सबैलाई लोक साङ्गीतिक न्यानो अभिवादन।
हुन त हामी बोलिरहने मान्छे, अवश्य पनि हामी त बोलिरहने मान्छे, कहिले तपाईँले अन्तर्वार्ता लिनुभयो, आज मैले लिएँ, होइन?
पक्कै पनि यो एउटा श्रृङ्खला हो।
यसरी नै एउटा श्रृङ्खला यसरी नै अगाडि बढिरहेको छ। र अलिकति पछिल्लो समय अब यहाँहरूले त लामो समयदेखि पत्रकारिता गरिरहनु भयो, संसारको क्षेत्रमा बोलिरहनु भयो, आज पनि तपाईँ सत्य आवाज .com सञ्चालक हुनुहुन्छ, अध्यक्ष भएर काम गरिरहनु भएको छ। सँगै अझ भन्नुपर्दा एउटा पार्टीगत रूपमा पनि एउटा सङ्गठनको चाहिँ नेतृत्वदायी भूमिकामा यहाँहरू हुनुहुन्छ। पछिल्लो समयको यो पत्रकारितालाई चाहिँ कसरी हेर्नु भएको छ हरिवल्लभजीले?
सबैभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद चन्द्रजी। आज यो एउटा अन्तरङ्ग तपाईँ र म बिचमा कुराकानी हुने अवसर प्राप्त भयो, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सुरुमा राखेँ एउटा शब्द, चन्द्रमणि गौतम मेरो सुख दुःखको साथी हो। लामो समयदेखि हामी सहकार्यमा छौँ। निरन्तर रूपमा नेपाली लोकगीत सङ्गीतको संरक्षण सम्वर्धनका निम्ति पनि हामी अनवरत रूपमा लागिरहेका छौँ र आज संस्थागत रूपमा राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको म निवर्तमान अध्यक्षको हिसाबले यहाँ बोल्दै गर्दा उहाँ वर्तमान अध्यक्षको रूपमा पनि यति बेला हुनुहुन्छ र गीत सङ्गीतको क्षेत्रमा हामीले निरन्तर रूपमा खबरदारी पनि गर्दै आइरहेका छौँ र त्यसको निम्ति यो समयका निम्ति पनि यहाँलाई धेरै धेरै धन्यवाद।
कुदिरहेका छौँ। हजुर हजुर।
र पछिल्लो समय पत्रकारिताको कुरा गर्ने हो भने नेपाली पत्रकारिता खास गरी हामीले काम गरिरहेको लोकगीत सङ्गीतको संरक्षण सम्वर्धनका निम्ति भनेर लोक पत्रकारिता भनौँ अझ राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले निरन्तर रूपमा लामो समयदेखि, चाहे त्यो हिजोको दिनमा हामीले HBC एफएममा काम गर्दाको सन्दर्भ होस्, चाहे पछाडि प्रतिध्वनि एफएममा काम गर्दाको सन्दर्भ होस्, चाहे त्यो पछाडि 2065 सालबाट मेरो एफएम हामी आफैले सञ्चालनमा ल्यायौँ र त्यसमा सन्दर्भ जोडिएर अगाडि बढ्दाको सन्दर्भ नै किन नहोस्, र अहिले आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ सत्यआवाज.com अघि यहाँले पनि भनिसक्नु भएको छ, त्यसमा आफ्ना कुराहरू प्रस्तुत गर्दा रेडियोको त्यो क्रम पनि निरन्तर चल्दै गर्दाको सन्दर्भ नै किन नहोस्, नेपाली लोकगीत सङ्गीतको संरक्षणको निम्ति भनेर अनवरत हामी खट्यौँ, लाग्यौँ, जुट्यौँ। तर अहिले पछिल्लो समय अघि यहाँले प्रसङ्ग पनि जोड्नु भएको छ, म संस्थागत रूपमा एउटा संस्थाको उपमहासचिव भइरहँदा त्यो पनि पत्रकारितासँगै जोडिएको संस्था भएको हिसाबले नेपाली पत्रकारिता पनि कता कता हिजोभन्दा आज अलिकति अलिकति विकृतजन्य अवस्थामा पुगेको हो कि, अलिकति हामी पत्रकारिताको नाममा कहिलेकाहीँ चाहिँ उच्छृङ्खलताको पनि हाबी भइरहेको हो कि, र वास्तवमा अलि आवश्यकताभन्दा बाहिर हामीले हाम्रा आचार संहिताहरू पनि बिर्सिएर त्यतातिर लागिरहेको हो कि भन्ने चिन्ता चाहिँ मलाई पनि व्यक्तिगत रूपमा भइरहेको छ। तर तपाईँ हामी जस्तै साथीहरू जो संस्थागत रूपमा र लामो समयदेखिको हाम्रो अनवरत त्यो यात्राले गर्दाखेरि पनि हामीले आफ्नो मर्यादालाई भुलेका छैनौँ र अरू साथीहरूले पनि यो मर्यादा नभुलिकन अगाडि बढ्नुहुन्छ, बढ्नुहुने नै छ भन्ने विश्वास लिएका छौँ। र अर्को कुरा त अब त्यसले एउटा फड्को मार्ने क्रममा चन्द्रजी, मलाई अहिले पनि याद छ, जति बेला म रेडियोमा हप्तामा एक दिन कार्यक्रम चलाउँथेँ, त्यति बेला मेरो उमेर 16-17 वर्षको उमेर मात्रै थियो। त्यति बेला एउटा स्कुलले वार्षिक उत्सव मनाउँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा पुगेर आज यो सञ्चारकर्मी आउँदैछ अरे है भन्दाखेरि मलाई अहिले पनि झलझली आँखा अगाडि ती दृश्यहरू आउँछन्। त्यति बेला मिनिमम सामान्य चिठी लेख्ने मान्छेले 5वटा चिठी लेखेको रहेछ, धेरै चिठी लेख्नेले 22वटा चिठी लेखेर मैले 2 झोला चाहिँ हातमा बोकेर त्यसपछि माला खादा यो चाहिँ तपाईँको यो माथि यो आँखा छोपिएर टाउको पनि छोपिएर निकालेर हिँड्नुपर्ने अवस्था 16 वर्षको उमेरमा।
रेडियो फर्किनु भएको।
अब पोस्ट बक्स नम्बर यति भनेर हामीले रेडियोमा कार्यक्रममा दिन्थ्यौँ, त्यहाँबाट चिठी आइपुग्नु पर्ने बेलामा सञ्चारकर्मी नै त्यहीँ आइपुग्यो भनेपछि चाहिँ उहाँहरूले त्यसरी दिनुभएको हो, एकैचोटिमा प्राप्त गरेको त्यो मेहनत म अहिले पनि सम्झिन्छु।
हो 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 हो। अब त महिनौ लाग्ने समयलाई एकैचोटि म दिएर पठाउँछु भन्न उहाँले त्यति धेरै चाहिँ दिएर पठाउनु भयो।
र मलाई अर्को कुरा के पनि याद छ भने चन्द्रजी, पठाउने पाउने भनेर उहाँहरूले जसरी लेख्नु भएको थियो त्यो लेख्नुभयो हो।
त्यहाँ अझै भावनाहरू
र म तपाईँलाई एउटा सन्दर्भ कहाँ जोड्छु भने पोस्ट बक्सबाट पठाउँदाखेरि एउटा माध्यमबाट आउँदाखेरि सरकारी टिकट टाँस्नु पर्थ्यो, त्यो प्रचलन हो।
हो।
तर उहाँहरूले व्यक्तिलाई भेट्दाखेरि पनि सरकारी टिकट यति रुपियाँको टिकट भनेर त्यतिखेर 1 रुपियाँ 2 रुपियाँको टिकट टाँसेर चाहिँ तपाईँ हाम्रो हातमा त्यो बोकेर आएको। मैले यसो सम्झेँ, एहे वास्तवमा हामी कति राम्रो काममा छौँ परिवर्तनका निम्ति। तपाईँले भन्नुहुन्छ नि परिवर्तन सम्भव छ, हो त्यो बेलामा वास्तवमा म सही ठाउँमा लागिरहेको छु भनेर त्यो एउटा अनुभूति।
16 वर्ष जवानीको बेलामा।
र आज पनि मलाई यो कुरामा कुनै पश्चाताप छैन। तर प्रविधिको विकासले जसरी तपाईँ हामी आज रेडियोमा हिजो हामी विभिन्न फ्रिक्वेन्सीमा जस्तै 92.1 मेगाहर्जको फ्रिक्वेन्सीमा अहिले हामी यति बेला बोलिरहेका छौँ। तर बोल्दै गर्दाखेरि अहिले के छ भने हाम्रा प्रविधिहरू, चाहे त्यो सामाजिक सञ्जाल होस् चाहे अन्य प्रविधिहरूबाट हामी अगाडि बढिरहेको र अहिले चाहिँ सबै कुरा पारदर्शी भइरहेको अवस्था पनि छ। र प्रविधिले धेरै फड्को मारेको छ, धेरै विकास गरेको छ, एकैछिनमा मान्छे भाइरल भइहाल्नलाई पनि सकिने अवस्था छ। तर के हो भने यो नाममा कता कता विकृत पनि छ, त्यसलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ, रोकथाम गर्नुपर्छ।
हो, अब यसरी विकृति विसङ्गतिको कुरा गर्दै गर्दा हरिवल्लभजीले लामो समय रेडियोमा लोकगीत सङ्गीतको कार्यक्रम चलाउनु भयो, त्यही भएर पनि राष्ट्रिय लोक सञ्चार नेपालको अध्यक्ष बन्नुभयो त्यो समयमा।
पक्कै पनि हो हो
र यहाँ अध्यक्ष हुँदै गर्दा म उपाध्यक्षको रूपमा थिएँ है।
हो
आज म यहाँ निवर्तमान भइरहनु भएको छ, म अध्यक्षको रूपमा राष्ट्रिय लोक सञ्चार नेपालको कुर्सीमा छु।
पक्कै पनि
र यो कुर्सीमा बसिसकेपछि मैले पनि पछिल्लो समय जुन धर्म विकृति विसङ्गति आइसकेपछि त निभाउनै पर्यो।
पक्कै पनि
जब जब विचलन आउँछ त्यो विचलनलाई छोप्नको लागि र त्यसलाई चाहिँ राम्रो बनाउनको लागि भूमिका त खेल्नै पर्यो होला।
हो
यहाँको कार्यकाल हुँदै गर्दा त्यो खालका विकृति त्यति आएनन् होला, त्यति बोल्नु परेन।
हुन त हामी हरेक सन्दर्भमा बोलि नै रह्यौँ, नबोलेका छैनौँ, तर आज अलि बढी यहाँले भने जस्तै हो प्रविधिको विकास भयो, हरेक कुराले फड्को मार्यो।
बोल्यौँ बोल्यौँ
हिजो हामी रेडियोमा बोलेको आवाजलाई रेडियोमा सुन्थे र आवाजलाई चिनेर मनन गर्थे भने आज प्रत्यक्ष रूपमा हामीलाई विभिन्न माध्यमबाट देख्न पनि पाउनु भएको छ। यी कारणले गर्दा केही सहजता भएको छ र चाँडोभन्दा चाँडो आम श्रोता दर्शकमा पुग्ने एउटा बाटो बनेको छ।
पक्कै पनि
सँगै यसले विकृति विसङ्गति चाहिँ ल्यायो है, किनभने हिजो सञ्चारहरूको पनि आफ्नै त्यो किसिमको एउटा चाहिँ आचार संहिता थियो भने आज आचार संहिताभन्दा बाहिर चाहिँ सञ्चार क्षेत्र भयो, अर्थात् आफैले आफै प्रश्न गर्न सक्ने एउटा वातावरण सिर्जना भइसकेपछि त्यसको नीति र नियमन बनेन, जसका कारण हामी चाहिँ जे पनि भयौँ भन्ने कुराहरू छ।
आचार संहिता
यही कारणले आज विकृति विसङ्गति आइरहेको छ। यो विकृति विसङ्गति ठाडो रूपमा कहाँ पर्यो भन्दा हाम्रो संस्कृतिमाथि पर्यो।
पक्कै पनि।
यो संस्कृतिमाथि यो खालको विकृति विसङ्गति आउँदै गर्दा सञ्चारकर्मी पत्रकारहरू चुप लाएर बस्न सकेनन्, गए साइबर ब्युरोसम्म। अलिकति यो प्रसङ्ग जोडिदिनुहोस् अब।
तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रश्नका लागि। र मैले अघि पनि एउटा सानो सन्दर्भ उठाएँ, विकृति विसङ्गति त्यो पत्रकारिताभित्र पनि छ, त्यसलाई हामीले सङ्ग्लाउनुपर्छ, हरेक क्षेत्रमा छ।
होइन, हरेक क्षेत्रमा छ।
हामीले त्यो हामी सबै हिसाबले ठिक छौँ मैले भनेन होइन, तर त्यसको लागि हामीले हाम्रा मर्यादा, हाम्रो पत्रकारिता, हाम्रो धर्मभित्र रहँदाखेरि हाम्रा आचार संहिताहरू प्रेस काउन्सिलदेखि लिएर सञ्चार मन्त्रालयदेखि सबै नियमनकारी निकायहरू छन्, त्यसले गरेका कुराहरूमा जाँदा सहज छ। तर एउटा कुरा तपाईँले जुन उठाउनुभयो, राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल 2065 सालमा स्थापना भएको संस्था, तपाईँ आफै त्यसको संस्थापक हुनुहुन्छ होइन।
अवश्य पनि
त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि हामीले कहिल्यै पनि संस्थाभित्र यो त्यो यो सम्बद्ध यो दल यो व्यवस्था यो कुरामा कहिल्यै पनि हामी गएनौँ। हामी केमा गयौँ भने मुद्दामा गयौँ, मुद्दालाई कसरी संरक्षण गर्न सकिन्छ कति कुरा र कति कुरालाई निरुत्साहित कसरी बनाउन सकिन्छ भन्ने तपाईँ हाम्रो मुद्दा एउटै भयो।
हो,
चाहे त्यो संस्थापक अध्यक्ष हुँदा गोविन्द गिरीको कार्यकालको सन्दर्भ किन नहोस्, म त्यो बेलामा सचिव पनि थिएँ, पछाडि म आफै अध्यक्ष भएर आइसके पछाडिको र अहिले तपाईँसँग हुँदा पनि म निवर्तमान भए पनि एउटा अङ्ग यसको मेरुदण्डकै रूपमा म अहिले पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको यो कार्य समितिमै छु है साथी हो भन्ने हिसाबले हामी निरन्तर हाम्रो विधानमा पनि पक्कै पनि त्यो सन्दर्भमा हामी छौँ।
होइन, त्यो त सिधै आउँछ, अध्यक्ष पछिको हैसियतमा निवर्तमान आइ नै हाल्छ।
तर एउटा कुरा चन्द्रजी, हिजो पनि मलाई याद छ, गीत सङ्गीतहरू हामीले धेरै गीतलाई राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले हिजो पनि प्रतिबन्ध लगाएकै हो। किन लगायो भन्दाखेरि त्यतिखेर पनि हामीले देख्यौँ, महसुस गऱ्यौँ र त्यो देखेपछि महसुस भएपछि ए यस्तो गीतले नेपाली गीत सङ्गीतको मर्यादा पनि मर्छ र हाम्रो मौलिकतासँग जोडिएको कुरा हो यो।
त्यो महसुस गऱ्यौँ,
गाई जात्रामा अलिकति उशृङ्खलता, अलिकति त्यसमा हाँसो मजा रमाइलो भनेको यो गाई जात्राको दिन भन्ने हुन्छ, त्यो सन्दर्भ आफ्नो ठाउँमा छ।
त्यो हुनु ठिकै छ।
तर त्योभन्दा बाहेक चाहिँ तपाईँको नेपाली मौलिक कला संस्कृति, हाम्रो आफ्नो परिचय, हाम्रो आफ्नो एउटा पहिचान, त्यो सबै कुरालाई मेट्ने अधिकार कोहीसँग छ?
पहिचान
त्यो तपाईँसँग पनि छैन, मसँग पनि छैन, त्यो एउटा राज्यसँग छैन, कलाकारसँग त झन् छँदै छैन।
छँदैछ।
त्यसले गर्दा यसमा छुट कसैलाई छैन, यो कुरा किन नगर्ने भनेर अहिले पछिल्लो समय अघि तपाईँले भन्नुभयो साइबर ब्युरोसम्म राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल पुग्यो, त्यसको नेतृत्व गरिरहनु भएको चन्द्रमणि गौतमलाई म संस्थागत भन्दा बाहिरबाट रहेको एउटा व्यक्ति, एउटा सर्वसाधारणको रूपमा सबैभन्दा पहिला त म तपाईँलाई उच्च सम्मान गर्छु। किन त भन्दा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यो कदम नचालेको यदि थियो भने अबको दिनमा गीत सङ्गीत भनेको तपाईँको लुकेर भित्र कोही नभएको बेलामा यसो खुसुक्क हेर्न मन लाग्दाखेरि हेर्ने कुरा एउटा पाटोमा होला, तर घर परिवार आफन्त दिदी बहिनी साथी भाइ बाउ आमा छोराछोरी सबै बसेर ठुलो टेलिभिजनमा मजाले बजाएर हेर्न सक्ने अवस्थाबाट त हामी लगभग लगभग चाहिँ त्यो अवस्थाबाट नै पार हुने अवस्थामा हामी पुगिसकेका थियौँ। तर आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले खबरदारीका निम्ति भनेर चाहे चाहिँ गृह मन्त्रालयमा पुगेर गृहमन्त्रीज्यूको इनिसिएसनमा त्यहाँबाट चाहिँ साइबर ब्युरोमा पुगेर साइबर ब्युरोले पनि एकदम नजिकबाट चाहिँ यसलाई निहालेर त्यसका शब्दहरू केलाएर वास्तवमा यसले त विकृति नै ल्याइरहेको छ है भन्ने खालको कुराको चाहिँ एउटा सेल्फ सेन्सरसिप हामी केही अलिकति त्यो क्षेत्रमा विज्ञता राख्नेहरूबाट भएको अवस्था हो। किन हो भने राज्यले यसलाई एउटा नियमन गर्नुपर्ने, यसमा चाहिँ एउटा चलचित्रको क्षेत्रमा यति वर्षभन्दा माथिको यो खालको चाहिँ एडल्ट सर्टिफिकेट पायो, अर्को के पायो भन्ने कुरा हामी सुन्छौँ। त्यसको सेन्सर गर्ने चाहिँ बोर्ड हुन्छ, बोर्डभित्र चाहिँ मान्छे बसेर सबै कुरा गरेपछि यी यहाँनिर रोक्नुहोस् त भनेर पज गरेर रोकेर यो कुरा के हो छलफल गरौँ भनेर सबैले छलफल गरेर त्यस्ता खालका शब्द, त्यस्ता दृश्यहरू हटेर गएको छ।
हो, अबको मुद्दा सञ्चारकर्मी नेपालको के हो त?
अबको मूल मुद्दा भनेको चन्द्रजी, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आफ्नो स्थापना कालको समयमै हाम्रो विधानमै उल्लेख भए अनुसार नेपाली मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नु हाम्रो दायित्व हो।
प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्नु, सञ्चारकर्मीको हकहितका लागि आवाज उठाउनु
प्रेस स्वतन्त्रता सुनिश्चितता, हकहितका लागि पक्कै पनि यो सबै कुरा चाहिँ हाम्रो चाहिँ दायित्वभित्र र हाम्रो त्यो संस्थाको उद्देश्यभित्र पर्छ। त्यसले गर्दा अबको आवश्यकता के हो भने आज चन्द्रमणि गौतमले बोलेको कुरा, हरिवल्लभ नेपालले यहाँ बोलेको कुरा होइन। अब हामी सिङ्गो राज्यलाई नै आज के गर्नुपर्ने आवश्यकतामा हामी सञ्चारकर्मीहरू आइपुगेका छौँ र खास गरिकन यो हाम्रो मात्रै मुद्दा होइन, यो कलाकारले झन् यसलाई बोकेर हिँड्नुपर्ने मुद्दा हो।
हो।
त्यसले
तपाईलाई थाहा छ, सञ्चारकर्मी नेपालसँगै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल पनि, चाहे त्यो गृह मन्त्रालय किन होस्, चाहे त्यो साइबर ब्युरो किन नहोस्, ती दुवै ठाउँहरूमा पुगेको अवस्था छ।
हो हो पुगेको छ। त्यसको लागि म रिताजी अहिले त्यसको संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष
हामीले लामो समयदेखि संस्थाभित्र रहेका चाहे रमेश बिजी, चाहे बद्री पङ्गेनी, चाहे चाहिँ तपाईँ पुरुषोत्तम नेउपाने होइन, दुर्गा राय, सबैजना भनौँ, चन्द्र शर्मा, उहाँहरू सबैको कार्यकालदेखि नै सहकार्य गरिरहेका छौँ र आज रिताजीले पनि एउटा कोसिस, एउटा प्रयास त्यो गर्नुभएको छ, त्यसको लागि उहाँलाई पनि सम्मान छ।
पुरुषोत्तम नेउपाने, दुर्गा रायमाझी, चन्द्र शर्मा, होइन?
र आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल मात्रै होइन, नेपाली मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धनको निम्ति भनेर लाग्ने जुनसुकै संस्था पनि अब एकबद्ध भएर एउटै हातेमालो गरेर अब मूल मुद्दा भनेको अब हामी कुन अवस्थामा आइपुगेका छौँ भने गीत सङ्गीतको लागि एउटा सेन्सर विकास बोर्डको आवश्यकता छ भन्ने कुरो राज्यले लगभग महसुस गरिसक्यो। अब तपाईँ हामीले विकास बोर्डकै रूपमा त्यसलाई चाहिँ लिएर आउने भन्ने कुराको लगभग लगभग महसुस राज्यले गरिरहेको छ।
सेन्सर भन्दा नि एउटा विकास बोर्ड।
र अब यसलाई खबरदारी गर्दै हामीले आउने गीत सङ्गीतहरू कम्तीमा पनि एउटा माध्यमबाट त्यसका शब्द, त्यसका दृश्य सबै कुरा हेरेर ल यो गीत ठिक छ है नेपाली लोकगीत सङ्गीतको नाममा भनेर त्यसलाई बजारमा ल्याउनु पर्ने आवश्यकता राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पछिल्लो समय उठाएको यो मुद्दालाई स्थापित गर्नका निम्ति हामी जसरी पनि लाग्नेछौँ। र आज पनि धेरै सञ्चार माध्यमहरूले हाम्रो यो मुद्दामा अत्यन्तै महत्त्वपूर्ण साथ दिइरहनु भएको छ। उहाँहरूलाई पनि हामी संस्थागत रूपमा, मेरो व्यक्तिगत रूपमा धन्यवाद पनि भन्न चाहन्छु।
अब मैले हरिवल्लभजीलाई यहीँ चाहिँ अर्को प्रश्न यहीँ जोड्न चाहेँ। जस्तै यहाँले भन्नुभयो सञ्चारकर्मी नेपालले त्यो आवश्यकताको महसुस आज होइन धेरै वर्ष अगाडिदेखि गर्दै आइरहेको थियो र यो महसुस सञ्चारकर्मीले मात्र होइन कलाकर्मीले पनि गरिरहनु भएको छ।
हो
तर कहाँ कसको पालामा कसरी त्यो आउला भन्ने कुरामा चाहिँ एक किसिमको अझै पनि त्यो एउटा दुविधा रहेको छ। किनभने यो मुद्दा त हिजो गोविन्द गिरीको पालामा नै उठेको थियो, हिजो हरिवल्लभ नेपालको पालामा पनि सञ्चारकर्मी नेपालको अध्यक्ष हुँदै उठ्दै गरेको थियो, आज चन्द्रमणि गौतमको नेतृत्वमा रहेको सञ्चारकर्मी नेपालको पालामा पनि यो मुद्दा उठेको छ।
हो,
हिजो विकृत अलिक कम थियो होला, आज अलिक बढ्दै गएको महसुस भएको छ। यी सबै कुराहरूको आवश्यकतालाई महसुस गर्दै गर्दा एकातिर सञ्चारकर्मी छन्, एकातिर कलाकर्मी छन्, एकातिर चाहिँ स्रष्टा सर्जकहरू छन्, सबैजना आफ्नो क्षेत्रमा त क्रियाशील हुनुहुन्छ नि त।
पक्कै पनि।
तर हरेक ठाउँमा चाहिँ यी मुद्दाहरू उठान गर्दै गर्दा कलाकारहरूले पनि सञ्चारकर्मीको आवश्यकता महसुस गर्ने, सञ्चारकर्मीले पनि कलाकारको आवश्यकता महसुस गर्ने। अब मलाई लागेको एउटा कुरा चाहिँ यो मुद्दा उठान गर्नको लागि चाहिँ यी विभिन्न सङ्घ संस्थाहरूले हातैमालो गर्न आवश्यक छ या छैन? सँगै केही दिन अगाडि गृह मन्त्रालयमा जाँदै गर्दा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल अथवा प्रतिष्ठान, सङ्गीतकर्मी जे जे यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरू जाँदै गर्दा सञ्चारकर्मी नेपाललाई चाहिँ विकास बोर्डका सन्दर्भमा कुराहरू उठ्दै गर्दा गृहमन्त्रीज्यूको चाहिँ कस्तो थियो आश्वासन अथवा उहाँले के भन्नुभयो त्यो पनि आम श्रोतालाई जानकारी गराउन।
पक्कै पनि चन्द्रजी, एकदमै यो महत्त्वपूर्ण विषय छ। अब हामीले यो कार्यक्रमको पाबन्दीले गर्दा कति कुरा छोट्याउनु छ, तर यो हाम्रो बहसको सुरुवात होइन, सुरुवात हो, अन्त्य होइन।
हो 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 होइन।
अब हामीले यसलाई विभिन्न सञ्चार माध्यमबाट बारम्बार यी आवाजहरू उठाइरहन्छौँ, खबरदारी हामी गरिरहन्छौँ। अघि तपाईँले एउटा भन्नुभयो कसले जस लिने कसले अबजस लिने भन्ने कुरामा यो हामी एउटा न राजनीतिक दल नै हौँ यहाँ अहिले, न हाम्रा मुद्दाहरू अलग नै छन् हाम्रो।
होइन, भन्नु मैले यति मात्र खोजेको हो कि आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि पनि यो मुद्दा उठाएको थियो भने किनारा लाउन सकिएन नि, अहिले सकिएला त भन्ने कुरा मात्रै हो।
हो यसो छ, तपाईँ के छ भने जस्तै हिजो मैले एकजना सञ्चार मन्त्री हुँदाखेरि होइन, यो अब नामै भन्दा भइहाल्छ, गोकुल बास्कोटाको पालामा उहाँले चाहिँ यो सामाजिक सञ्जालदेखि सबैलाई दर्ता गर्नुपर्छ, यो प्रक्रियामा जानु पर्यो भनेर उहाँले अब ल्याउनु भयो। ल्याइसके पछाडि के भयो भने ए हामी अब लाइन बसेर हाम्रा सामाजिक सञ्जालहरू दर्ता गर्नुपर्ने अवस्थामा पो पुग्छौँ कि भने अर्को चाहिँ त्यसका प्रतिपक्षी भन्नेहरूले त्यसलाई खबरदारी गरे, ए यो हुनु हुँदैन कता कता भन्ने भयो, त्यो कुरो त्यत्तिकै डिसमिस भयो।
तर त्यो आवश्यकता महसुस आज गरे आम
तर त्यो आज महसुस गरे हो। यस्तै आजभन्दा 20 वर्ष अगाडिदेखि उठेको कुरा आज के भइरहेछ भने राज्यले त्यसलाई महसुस गरिरहेछ। तपाईँले अघि प्रश्न यहाँ जोड्नु पनि भएको छ, गृहमन्त्रीज्यूले कस्तो चाहिँ त्यसको प्रतिक्रिया दिनुभयो भन्दै गर्दाखेरि हामी गृह मन्त्रालय गयौँ, 10 बुँदे हाम्रो ज्ञापन पत्र थियो, त्यसका बुँदाहरूमा हामीले चाहिँ यो एउटा विकास बोर्डको रूपमा नै यसलाई चाहिँ लानुपर्छ, मुद्दा नै त्यही थियो भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ।
पहिलो मुद्दा नै त्यही थियो।
त्यो आवश्यक छ है। जस्तै मैले पनि त्यहाँ गृहमन्त्रीज्यूलाई आफ्नो भनाइराख्ने क्रममा तपाईँले इतिहास बनाउने बेला हो, यो इतिहास भनेको बारम्बार बन्दैन, एकचोटि धेरै आउनुभयो।
देशमा गृहमन्त्री धेरै आउनुभयो।
तर इतिहास बनाउने कुरा तपाईँले यो 7 पुस्ता 10 पुस्ता होइन, सयौँ पुस्ताले तपाईँलाई सम्झिने खालको समय पनि छ। त्यसको लागि हामीले अन्य समयलाई खेर नफाल्नुहोस्, यसलाई अलिकति चाहिँ ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्।
यो समयलाई खेर नफाल्नुहोस्।
र अब हामी यो समयमा यसै गरी लाग्यौँ भने अबको अर्को वर्ष त यसलाई हामीले जोगाउन हेर्नै सक्दैनौँ। त्योभन्दा पछाडि लोकगीत सङ्गीत हाम्रो मौलिक कला संस्कृति भन्ने कुरा त विदेशीहरू आउँदाखेरि उही सारङ्गीको धुन यसो बजाउने, त्यो चाहिँ ठमेलतिर व्यापारीसँग जोडिएर गर्ने कुरा, पोखराका कुरा त्यो आफ्नो ठाउँमा होला।
पोखराका कुनै नगरतिर।
त्योभन्दा बाहेक हाम्रो हिजोको रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी भनेर आज विदेशीले गीत गाउने अवस्था त अब रहेन नि त। भनेपछि त्यसलाई चाहिँ अब हामी जसरी पनि लाग्नुपर्छ। म सबै सञ्चार माध्यमका सञ्चारकर्मी साथीहरू र सबै नै यो नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाका नेतृत्व गर्नुभएका सम्पूर्ण साथीहरू, कलाकार र म दर्शक श्रोताहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यति बेला अब हामीले आकार दिनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। नेपाली मौलिक कला संस्कृतिको साँच्चै संरक्षण गर्ने, हाम्रो माटो, हाम्रो आफ्नो पहिचान, हाम्रो मौलिकताको रक्षा गर्ने, हामी भेगीय हिसाबले हाम्रा गीत सङ्गीतको प्रशंसा चर्चा गर्ने त्यो अवस्थाको साँच्चै नै भित्री मनमा माया छ भने आफ्नो छातीमा हात राखेर म भन्छु, कसैले जस अब जस भन्दा पनि सबैको मुद्दा एउटै हो। सबै संस्था आउनुहोस् न, हातेमालो गरौँ, एकजुट भएर जाउँ। यसको नेतृत्व राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पनि अहिले भर्खर गर्न तयार छ, अरू कसैले होइन।
हो,
हामी सबैजना जाउँ भने पनि जाउँ, होइन हो, हामी बराबर हैसियतमा छौँ भनेदेखि म त नभनिकन हामी सबै तौलिने हो भने पनि बराबर छौँ, यसको हिस्सा सबैको उयो हो भनेर हामी जाउँ।
मर्ज गरौँ।
तर हामी जुन उद्देश्यका साथ छौँ त्यो उद्देश्य प्राप्तिका लागि हामी लडौँ, लागौँ। अब चुप लाएर बसेर यसो टिकटक हेऱ्यो भने पनि त्यस्तै, अर्को रिल हेऱ्यो भने पनि त्यस्तै, युट्युबमा आयो भने पनि त्यस्तै, तिमीहरू के गरेर बसिरहेको छौ भन्ने अवस्थामा नपुगौँ। र अस्ति हामीले ज्ञापन पत्र बुझाएर आइसके पछाडि अहिले राज्यलाई सञ्चालन गर्ने त्यो नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिहरूबाट म आफैलाई पनि व्यक्तिगत रूपमा फोनहरू आएको थियो, म आफैलाई पनि म्यासेजहरू आएको थियो, त्यो गीत कुन कुन हुन् पठाउनु न, हामी हेर्छौँ के रहेछ भन्ने कुराहरू उहाँहरूको पनि थियो। र अब राज्य निर्माण गर्ने भन्ने, राज्य भनेको त के यो विकास बाटो बनाउने, पुल बनाउने मात्रै काम हो त? हाम्रो मौलिक कला संस्कृतिको रक्षा गर्नु पनि त हाम्रो मूल दायित्व होला नि त। हाम्रो पहिचानै छैन भनेदेखि त आज चन्द्रमणि गौतम रेडियो काठमाडौँको प्रस्तोता, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको चाहिँ अध्यक्ष अनि अरू विभिन्न सङ्घ संस्थामा यसरी जोडिएको यो भूगोलको यो ठाउँको मान्छे भन्ने तपाईँको पहिचानै छैन भने तपाईँ हामी के अस्तित्वले हिँड्छौँ त?
राज्यकै दायित्व हो।
मेरो आफ्नो पहिचानै छैन भने म के अस्तित्वले हिँड्ने त?
हो, त्यही पहिचान जोगाउनको लागि।
हो, त्यही पहिचान जोगाउनका लागि हामी लागेका छौँ। र अब विभिन्न हामी अन्य मन्त्रालयहरूलाई पनि ज्ञापन पत्र बुझाउँछौँ र हामी प्रधानमन्त्रीसम्म पुगेर ल है यसको निम्ति चाहिँ यसरी साथ दिनु पर्यो भनेर पनि जान्छौँ। यो हामीले व्यक्तिगत पनि होइन, यो संस्थागत मुद्दा मात्रै पनि होइन, यो एउटा राज्यले गर्नुपर्ने मुद्दा नै हो। त्यसलाई हामीले घचघच्याउने, आँखा नदेखिने भनौँ न, कहिलेकाहीँ चाहिँ त्यतातिर ध्यान नपुगिरहेको अवस्थामा त्यसलाई ध्यान पुर्याउन मात्रै हामी खोजिरहेको।
अवश्य पनि आदरणीय श्रोता, आज हामीसँग राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका निवर्तमान अध्यक्ष अनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल कल्याणकारी कोषका अध्यक्ष हरि बल्लभ नेपाल हामीसँग हुनुहुन्छ र विशेष गरी पछिल्लो समय संस्थाले खेलेको भूमिका र पछिल्लो समय नेपाली लोकगीत र सङ्गीतको क्षेत्रमा आएको विचलनका बारेमा सञ्चारकर्मी नेपालले जुन खालका मुद्दाहरू उठान गरेको छ ती मुद्दाहरू उठान गरिसकेपछि अब यसलाई चाहिँ अन्तिम रूप दिनुपर्छ भनेर आज सञ्चारकर्मी नेपालले विभिन्न ठाउँहरूमा गएर चाहिँ आफ्ना मागहरू प्रस्तुत गरिरहेको छ। त्यही सिलसिलामा राज्यका निकायहरूबाट पनि सञ्चारकर्मीले लगेका ती मागहरूलाई सम्बोधन गर्ने कार्य चाहिँ पछिल्लो समय गरिरहेको छ। र आज हामी विभिन्न हाम्रा सञ्चारकर्मी साथीहरू अहिले हरि बल्लभ नेपाल रेडियो काठमाडौँको स्टुडियोमा बोलिरहनु भएको छ भने अन्य साथीहरू अन्य मिडियाहरूमा पनि यतिखेर बोलिरहनु भएको छ। किनभने यो के का लागि हो भने हरि बल्लभ नेपालको हितका लागि पनि छैन, चन्द्रमणि गौतमको हितको लागि पनि छैन, तपाईँको लागि हितको लागि पनि छैन। यो समग्र नेपाली लोकसङ्गीत विकास हुनुपर्छ, संस्कृति संरक्षण हुनुपर्छ, नेपाली लोकदोहोरी गीत सङ्गीतका चाहिँ हरेक पाटाहरूलाई केलाउन सक्दै हामी एउटा चाहिँ बलियो खम्बा बन्नुपर्छ भनेर आज सञ्चारकर्मी नेपाल निरन्तर आफ्ना प्रयासहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। र हामीले भनिसक्यौँ राज्यका विभिन्न निकायहरू जहाँ पुग्नुपर्छ ती पुग्ने ठाउँहरूमा पुगेर राज्यलाई चाहिँ एक किसिमको ढकढकाउने काम सञ्चारकर्मी नेपालले गरिरहेको अवस्था छ। र अहिले पछिल्लो समय जब सञ्चारकर्मी नेपालमा एउटा युवा पुस्ता भनौँ न एउटा जुझारु टिमले चाहिँ यो नेतृत्व गरिरहेछ, जहाँ चाहिँ अहिले चलेका डिजिटलदेखि लिएर हरेक ठाउँमा र रेडियोमा र पत्र पत्रिका होस् अथवा विभिन्न टेलिभिजनहरूमा आबद्ध रहने सञ्चारकर्मी साथीहरू त्यहाँ रहनु भएको छ र आज संस्थाले बिस्तारै आफ्ना क्रियाशील सदस्यहरूलाई बढाउँदै पनि लगेको छ। हिजो हरिवल्लभजीको पालामा देशका 14-15 जिल्लामा शाखा विस्तार थियो भने आज त्यसले अझ बढी रूपमा चाहिँ एउटा चाहिँ सदस्य साथीहरूको यहाँ अथवा सञ्चारकर्मी नेपालप्रतिलाई हेर्ने एउटा दृष्टिकोण बदलिएको छ। अब सञ्चारकर्मी नेपालमा हामी पनि आबद्ध हुनुपर्छ भन्ने आवाजहरू उठिरहेछ र यो अलिकति सदस्यताका हामी कुराहरू पनि गर्छौँ र अहिले वर्तमान कार्य समितिभित्र रहेका साथीहरूबाट निवर्तमान अध्यक्षज्यूले कस्तो खालको जुन अपेक्षा गरे अनुरूपको पाउनु भएको छ कि छैन, सँगै आज देशैभरका 120 भन्दा बढी रेडियोबाट यो ईन्द्रेणी कार्यक्रम सुन्दै गर्दा त्यहाँका साथीहरूलाई पनि सञ्चारकर्मी नेपालमा आबद्ध हुने एउटा रहर होला, यो सन्दर्भ पनि अलिकति जोडौँ न।
हजुर, एकदम धन्यवाद चन्द्रजी। सबैभन्दा पहिला त यो पछिल्लो समयको आएको कार्य समिति, खास गरी तपाईँको नेतृत्वमा आएको कार्य समिति, त्यहाँभित्र रहेका साथीहरूको सक्रियताप्रति म अत्यन्तै धेरै सम्मान गर्छु। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। हामीले हिजोदेखि नै अघि तपाईँले भन्नुभयो कति ठाउँमा शाखा उपशाखाहरू पनि भए, कति ठाउँमा हामी शाखा गठनको सन्दर्भमा पनि पुग्यौँ, साथीहरूलाई यता जोड्यौँ पनि हामीले, उहाँहरूलाई तपाईँहरूले गरेका यो कर्म चाहिँ अलिकति गलत बाटोमा छ है साथी हो, यी कुरामा तपाईँ हामी पनि सचिनुपर्छ, सञ्चारकर्मी भन्ने बित्तिकै सबै कुराको छुट छैन भनेर हामीले उहाँहरूलाई हिजोदेखि खबरदारी पनि गर्दै आयौँ।
सबै कुरा होइन।
त्यसमा चाहिँ ओरिएन्टेसन भनौँ, एक हिसाबले प्रशिक्षण दिने कार्यक्रमहरू पनि हिजोदेखि रहँदै आए र ती कामहरू निरन्तर रूपमा गर्दै नै आइयो। बिचमा अलिकति संरचनागत रूपमा कहिलेकाहीँ विभिन्न समयहरू भए, त्यसले गर्दा जति निरन्तर हामी संस्थागत रूपमा विगतदेखिको एउटा स्पिडमा यात्रा गरिरहेका थियौँ, त्यसमा थोरै भए पनि चाहिँ रोकिने जस्तो काम बिचमा अलिकति समय परिस्थितिले गर्दा भयो, भूकम्प कोरोना कालका विभिन्न समयहरूको कारणले गर्दा होइन।
छन् त्यसमा
त्यो पछाडि के भयो भने हामीले संस्थालाई अलिकति फेरि पुनर्ताजगी दिनुपर्छ भन्ने हिसाबले आकार दिनुपर्छ भनेर अगाडि बढ्यौँ।
आकार दिनुपर्छ
र त्यसमा म एउटा कुरा चाहिँ के भन्छु भने चन्द्रजी, मेरो कार्यकाल भनेको म चाहिँ अध्यक्ष हो त्यहाँ, तर त्यसको उपाध्यक्ष तपाईँ हो होइन।
अवश्य पनि।
त्यहाँभित्र अरू साथीहरू हुनुहुन्थ्यो, जस्तै हरिजी सचिव हुनुहुन्थ्यो, आज उपाध्यक्ष हुनुहुन्छ, अरू सुदर्शनजीहरू, अरू धेरै साथीहरू त्यहाँ हिजोदेखि निरन्तर रूपमा जोडिरहनु भएका अन्य साथी, केही नाम छुट्यो होला, तलमाथि हुनसक्छ, भनेपछि निरन्तर जोडिरहनु भएको छ। त्यतिखेर म अध्यक्ष हो, विधानमा अध्यक्ष एकजना हुने व्यवस्था भयो, त्यसले गर्दा सबै हुन सकिएन, तर हामी सबैजना विभिन्न पदमा जिम्मेवारीमा हामी थियौँ। त्यो सबैको बलले भएको, एक्लो बलले अन्यथा नलिनु होला तपाईँ, एक्लो प्रयासले सृष्टि पनि हुँदैन है चन्द्रजी, त्यो हिसाबले
होइन, यो पक्कै पनि म यहाँलाई भन्छु, हो यहाँ म भन्छु, आज अध्यक्ष चन्द्रमणि गौतम सञ्चारकर्मी नेपालमा हुँदै गर्दा मेरो टिम जुन रूपमा चाहिँ अगाडि बढेको छ, मेरो टिमले जसरी चाहिँ म कहिलेकाहीँ चुप लागेँ भने अध्यक्षज्यू किन चुप लाग्यो भने भन्ने एउटा छ, हो त्यो खालको एउटा चाहिँ घचघचाइ भइदियो भनेदेखि काम गर्न सजिलो हुन्छ।
हो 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 हो, त्यो हिसाबले हामी अहिले पनि के छौँ, फेरि निरन्तर रूपमा हामी निरन्तर लागि नै रहेछौँ। लाग्ने कुरामा हामी रोकिने कुरामा अथवा त्यो चाहिँ भन्ने होइन, यात्रामा कहिलेकाहीँ आफ्नो कुरा भए। अब आज तपाईँले अघि भन्नुभयो देशभरिबाट धेरै साथीहरूले सुनिरहनु भएको छ, खास गरी पछिल्लो समय अलिकति प्रविधिको विकास क्रमसँगै केही डिजिटल प्लेटफर्ममा रहेका साथीहरू जो रेडियो, अरू विभिन्न पत्रपत्रिका अरूमा पनि निरन्तर रूपमा हुनुहुन्छ, तर अहिले प्रविधि त विकास भयो नि त। हामी आज रेडियो भनेको एफएम भनेको फ्रिक्वेन्सी मोडुलेसन हो, तर हामी आज के भन्न थाल्यौँ भने ओन्ली वान भिडियो एफएम भनेर पनि त स्लोगानहरू बन्न थालेको छ नि त।
भयो भयो।
भिडियो एफएम होइन, एफएम भनेकै फ्रिक्वेन्सी मोडुलेसन हो। तर परिवर्तन के भयो भने अब समयले माग्यो है भन्ने अनुसार गयौँ हामी। र आज जस्तै मेरो पनि युट्युब च्यानल छ, हो छौँ भन्किरहेछ हो, हामी यहाँ क्यामेरामा छ।
ठिक छ, फ्रिक्वेन्सी मोडुलेसनमा हामी छौँ, अहिले घन्किरहेछ, सँगै यता अगाडि क्यामेरामा पनि आइरहेछ।
जस्तै मैले तपाईँको रेडियोमा बोल्दाखेरि पनि तपाईँलाई एकदम अनेस्ट भनेको, यसलाई अन्यथा नलिनु होला, अघि पछि लगभग 22-25 वर्ष रेडियोमा बोलियो, तर अघि पछि बोल्नुभन्दा आज अलिक बढी ख्याल के गर्नु परेको छ भने म भिडियोमा पनि अहिले देखिरहेको छु, त्यो हुनाले चाहिँ मैले हो यता पनि हेरिरहनु भएको छ, त्यो भएर मैले त्यसै चाहिँ साह्रै हाउभाउ पनि मिलाएर गर्नु पर्यो।
मलाई आम श्रोता दर्शकले यता पनि नजर
हो यो कुरा के हो भने बोल्ने मात्र कुरा होइन, अहिले हामीले अरू प्रविधिसँग खेल्नुपर्ने पनि आवश्यकता छ।
छ
त्यसले गर्दाखेरि अब हामीले कहिलेकाहीँ के हुन्छ भने कुनै कुरा कसैको सामग्री अलि बढी चल्यो, व्यापार पनि हो नि त एक हिसाबले, पसल हो नि त कति कुराहरू होइन, त्यहाँ चाहिँ मान्छेको अलिक बढी भिड भयो भनेर अर्कोले रिस गर्न मिल्दैन नि।
हो हो पसल हो हो
हो हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालभित्र पछिल्लो समय केही साथीहरू यति आशा गरेका साथीहरू आउनु भएको छ, जस्तै कमलजी सचिवज्यू हुनुहुन्छ होइन, उहाँको अब laligurans.com अहिले एकदमै चलेको एउटा चाहिँ डिजिटल प्लेटफर्ममा पछिल्लो समय आएको चाहिँ हो।
जस्तै प्लेटफर्म पर्छ,
उहाँ रेडियोमा निरन्तर रूपमा हुनुहुन्छ, लामो हो काम गर्नुहुन्छ लामो समयदेखि।
सिटिजनमा काम गरिरहनु भएको छ अहिले पनि।
हामी चाहिँ हिजो चाहिँ उहाँसँग सहकार्य लामो समयदेखि छ। अध्यक्षको त मैले धेरै प्रशंसा गरिनँ, तपाईँ निरन्तर हुनुभयो। उपाध्यक्षज्यूहरू हुनुहुन्छ सुदर्शनजी होइन, उहाँ पनि पुरानो, हरिदुलालज्यू, अरू चाहिँ अब अरू साथीहरू कोषाध्यक्ष हुनुहुन्छ, रेडियोमै कार्य गर्नु शरणजी हुनुहुन्छ, त्यसपछि अरू सदस्य साथीहरू पनि पछिल्लो समय प्रवक्ताको रूपमा शेखर गजरकोटी हुनुहुन्छ, गोपीकृष्ण चापागाई हुनुहुन्छ, सविताजी हुनुहुन्छ।
हरिदुलालज्यू कोषाध्यक्षमा रेडियोमै काम गरिरहनु भएका शरण हुनुहुन्छ, अहिले प्रवक्ताको रूपमा शानदार मिडियाको शिखर गजरकोटी हुनुहुन्छ, म्युजिक खबरबाट चाहिँ तपाईँको सविता पोखरेल हुनुहुन्छ,
भनेपछि यो के छ भने कार्य समितिमै बाबुरामसित त्यो सेतो पार्टी हो।
सौर्य दैनिकबाट बाबुराम सिगदेलजी हुनुहुन्छ, गोपीकृष्ण सुशील नेपाल सेतोपाटीबाट हुनुहुन्छ।
त्यो चाहिँ के हो भने मैले भनेको यो त एउटा प्रतिबिम्ब, यो एउटा चाहिँ केही केही व्यक्तिहरूको चाहिँ हामीले सिम्बोलिक रूपमा मात्रै उहाँहरूलाई यहाँ देखाएको। यो त राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको कार्य समितिभित्रै रहनुभएका साथीहरू र आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले सदस्यताको विस्तार गर्ने क्रममा पछिल्लो समय के भइदियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सदस्य कसरी बन्ने कसरी हुने भन्ने कुरामा साथीहरूको अत्यन्तै धेरै चाहिँ योतिर आकर्षण छ र धेरै साथीहरूले सदस्यता पनि लिइसक्नु भएको छ। मैले प्राप्त जानकारी र तपाईँ आफै अध्यक्ष यहीँ हुनुहुन्छ, यो साउन महिनाभरि चाहिँ सदस्यता लिन सकिने खुल्ला छ भनेर हामीले जानकारी पनि गराइसकेका छौँ।
खुल्ला खुल्ला अहिलेसम्म हामीसँग 55-60 जना साथीहरूले थपिसक्नु भएको छ।
60 जना नयाँ साथीहरू पछिल्लो समय फेरि पनि जोडिनु भएको छ। अब अरू साथीहरू यति बेला देशभरि मात्र नभएर विश्वभरि नै सुनेर बसिरहनुभएका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धनका लागि तपाईँ आवाजको माध्यमबाट, कलमको माध्यमबाट या यसको रक्षाको निम्ति कुन माध्यमबाट तपाईँ जोडिनु भएको छ, त्यसको निम्ति सञ्चार कर्ममा रहनुभएका साथीहरूलाई राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको बारेमा अध्यक्ष, सचिव, हामी आफै सबैजनासँग उहाँहरूले बुझ्न, पहिला कुरो बुझ्नु पर्यो। किनभने हामी कुन संस्थामा आबद्ध छौँ, कुन संस्थासँग जोडिएका छौँ, यसको विधानले के भन्छ, यहाँभित्र पनि आचार संहिता होला, के कुरा गर्न पाइने के कुरा नपाइने।
तपाईँले अहिले सदस्यता लिएर सञ्चारकर्मी नेपालको राख्नुभयो भने तपाईँ जुन जिल्लामा हुनुहुन्छ भोलि जिल्लाको नेतृत्व गर्ने बेला चाहिँ तपाईँलाई सजिलो हुन्छ।
हो, पक्कै पनि जिल्लाको, प्रदेशको, त्यो ठाउँको। अब अहिले त हामी संरचनागत रूपमा त सङ्घीयतामा गएका छौँ।
छौँ,
सङ्घीयताको मोडालिटी अनुसार चाहिँ हामीले चाहिँ परिवर्तन पनि हुनुपर्ने आवश्यक छ र हाम्रो विधानमा केही कुराहरू परिवर्तन पनि हामीले गरिसकेका छौँ।
गर्नुपर्छ।
तपाईँलाई के हो भने पहिला कुरो चाहिँ यो एउटा संस्था हो, यो कसैको व्यक्ति त यहाँ परिवर्तन हुन्छ। हिजो म अध्यक्ष थिएँ, आज तपाईँ हुनुहुन्छ, भोलि अर्को साथी हुनुहुन्छ, मभन्दा अगाडि गोविन्दजी हुनुहुन्थ्यो। भनेपछि संस्था भनेको कहिल्यै पनि मर्दैन, संस्था सधैँभरि चाहिँ अमर रहन्छ। व्यक्तिहरू परिवर्तन हुन सक्छन् तर संस्था भनेको निरन्तर रूपमा रहिरहन्छ। त्यसले गर्दा पहिला कुरो संस्थागत रूपमा जोडिने कुरामा हामी सबैजना साथीहरू लागौँ। त्यसपछि गएर हामीले अहिले पछिल्लो समय चाहिँ सञ्चारकर्ममा रहेका साथीहरूलाई पनि केही प्रशिक्षणहरू राख्नुपर्छ भनेर राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले प्रशिक्षणका कार्यक्रमहरू पनि राखेको छ।
हो, अब यहाँ कस्ता साथीहरू चाहिँ सहभागिता अथवा यो सञ्चार नेपालमा आबद्ध हुन पाउने त्यो पनि छ।
हामी त्यो चाहिँ हाम्रो अब विधानमा उल्लेख भएको कुरा त हामीले भनि नै सक्यौँ। त्यसमा खास गरिकन नेपाली गीत सङ्गीतको संरक्षण, लोकगीत सङ्गीत, मौलिक कला संस्कृतिको बारेमा रेडियोको माध्यमबाट आवाज दिने साथीहरू, कलम चलाउने, पत्र पत्रिका अनलाइनमा त्यो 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 विधा हेर्ने साथीहरू, त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो मौलिक कला संस्कृतिकै रक्षाको निम्ति भनेर सञ्चार कर्मसँग जोडिएका साथीहरू, उहाँहरू म कहाँ छु के छु सबै कुराहरूको प्रमाणसहित राष्ट्रिय लोक सञ्चारकर्मी नेपालमा आइपुग्नु पर्यो।
लेख्ने साथीहरू
त्यसपछि उहाँहरूले कस्ता कार्य गर्नुभएको छ भनेर त्यसलाई हाम्रो कार्य समिति हामी बसेर त्यसलाई निरन्तर रूपमा हेर्छौँ। हेरिसके पछाडि चाहिँ उहाँ योग्य हुनुहुन्छ भने बल्ल राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको सदस्य उहाँ बन्न सक्नुहुन्छ, पाउनुहुन्छ।
बन्न पाउनुहुन्छ पक्कै पनि।
त्यो पक्कै पनि
यति भनिसकेपछि आम श्रोता दर्शकले जो सञ्चारकर्मी नेपालमा आबद्ध हुन चाहनुहुन्छ उहाँहरूलाई एउटा बाटो पनि यहाँबाट क्लियर भइसकेको अवस्था छ। पक्कै पनि हरिबल्लभ नेपालसँग हामी कुराकानी गरिरहेका छौँ र अलिकति समसामयिक विषयवस्तुलाई नि बढी मात्रामा हामीले जोड दिइरहेका छौँ। र अब पछिल्लो समय अब अलिकति समय थोरै भएको भएर केही कुराहरू छोड्दै र केही कुराहरू जोड्दै जानुपर्ने आवश्यकता छ।
हजुर, पक्कै पनि
अब अलिकति जुन विकृति विसङ्गतिको कुरा गर्दै गर्दा आज केही कलाकर्मी साथीहरू, केही गायकहरू सामाजिक सञ्जालमा एक किसिमको रोइलो गरिरहनु भएको यहाँले देखिरहनु भएको छ।
हो,
हुन त हामीले यहाँ न म बन्नु छ, न तपाईँ बन्नु छ, न यहाँ कसैलाई बिगार्नु छ, यहाँ न कसैलाई भत्काउनु छ, न यहाँ कसैलाई सपार्नु छ। हाम्रो ध्येय भनेको मात्र नेपाली लोकदोहोरीको क्षेत्र भनिसकेपछि यो क्षेत्र सभ्य बन्नु पर्यो, सौन्दर्यकरण बन्नु पर्यो, यो क्षेत्रलाई चाहिँ सबैले हेर्न लायक हुनु पर्यो, सुन्न लायक हुनु पर्यो भन्ने मात्र उद्देश्य र ध्येय हाम्रो त्यति हो।
त्यति हो,
यहाँ कसैसँग वैरभाव पनि छैन, यहाँ कसैसँग प्रतिशोध पनि छैन, मात्र प्रतिशोध छ कि नेपाली लोक सङ्गीत चाहिँ राम्रो बन्नु पर्यो भन्ने कुरा मात्रै हो।
त्यति हो।
अब यसै सिलसिलामा होला यहाँ चाहिँ हजारौँका सङ्ख्यामा गीतहरू आएका छन्, हजारौँका सङ्ख्यामा दुई चारवटा गीतहरूलाई चाहिँ हामीले नाम किटान गरेर साइबर ब्युरोसम्म दियौँ। त्यसपछि बजारमा अब त्यो कहिलेकाहीँ पाउने खुसी हुन्छ, नपाउने दुखी हुन्छ भने जस्तै अब त्यो विकृति विसङ्गति नगर्नेहरू त खुसी भएर हिँडी नै रहे। अब विकृति विसङ्गति जसले गरेका छन् उनीहरूले बजारमा एक किसिमको सामाजिक सञ्जाल मार्फत तताइरहेका छन्, केही छिनमा लेख्ने केही छिनमा डिलिट गर्नेसम्म अवस्था। र अझै पनि केही साथीहरूले त धम्की पनि दिनुभएको छ।
सञ्चारकर्मी नेपालका सचिवलाई लाली गुराँस फुलिरहन्, परिवर्तन सम्भव छ भन्ने हिसाबले साथीहरूले अहिले लेखिरहनु भएको छ हैन।
हो,
यो विषयलाई चाहिँ सञ्चारकर्मी नेपालले कसरी लिएको छ र जुन हामी जहाँ साइबर ब्युरोसम्म पुगेका छौँ त्यहाँबाट हामीले जुन उजुरी दिइसकेपछिको अवस्था के छ र आज कुन अवस्थामा अगाडि बढिरहेछ, अनुसन्धानको पाटो कहाँ पुगेको छ तपाईँले त्यहाँ बुझ्दै गर्दाखेरि?
एकदम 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 धन्यवाद चन्द्रजी। तपाईँले अघि भन्नुभयो आज साथीहरूको बारेमा टिका टिप्पणी भइरहँदा, सञ्चारकर्मी राष्ट्रिय लोक सञ्चारकर्मीका बारेमा विभिन्न खालका टिका टिप्पणीहरू भइरहँदा तपाईँलाई मैले यसलाई अन्यथा भन्न खोजेको होइन। म व्यक्तिगत रूपमा अत्यन्तै खुसी छु। किन खुसी छु भने साथीहरूले काम गरिरहेको कुरा बल्ल के हुन थाल्यो, महसुस हुन थाल्यो। मलाई यो देशमा पुतला जलाउन मन थियो, मेरो चोक चोकमा मेरो बारेमा मुर्दाबाद भनेर गरेर पुतला जलाउन मन थियो, तर त्यो अहिलेसम्म पनि सम्भव भइरहेको छैन। किन मन थियो भने जो मान्छे सफल हुन्छ नि त्यही सफल व्यक्तिहरूकै पछाडि सबैजना लाग्ने हुन्। आज हरिवल्लभ नेपालको, चन्द्रमणि गौतमको पुतला जलाए हामीले देखाएको छौँ त। हिजोका जो जो नेताहरू अहिले नाम किन लिने उहाँहरूका त धेरैवटा पुतला जलिसकेका छ ठाउँ ठाउँमा, चोक चोकमा मूल्य वृद्धि भयो भने पुतला हो। त्यो चाहिँ के हो भने नेपाली कला संस्कृतिको आवाज उठाउँदाखेरि पहिला पनि एउटा यस्तो घटना थियो, एउटा गीतको बारेमा, मैले त्यो गीततिर अहिले म गइनँ, उहाँ स्रष्टाको बारेमा पनि म गइनँ, धेरैले बुझ्नु भएको छ। सञ्चार माध्यम नै आएर घेरेर त्यहाँका सञ्चारकर्मीहरूमाथि हातपात गर्नेसम्मको अवस्था त हिजो पनि त पुगेको थियो नि त, थियो हो होइन?
थियो।
हो, गर्नुपर्ने अवस्था आएको थियो।
सञ्चारकर्मी नेपालले कलाकर्मीसँग ट्याकल गर्नुपर्ने अवस्था पनि थियो।
तर हाम्रो उद्देश्य के हो भने आज पौठे जोरी खेल्ने कुरा होइन चन्द्रजी। म एक्लो हुँदाखेरि पाँचजना हो, मैले तपाईँलाई पाँचजना मान्छे एकैचोटि एकजना मान्छेमाथि आक्रमण गर्यो भने त्यो कुरामा त ऊ पाँचजना सफल हुन सक्ला, तर बौद्धिकताको कुरा गर्दाखेरि त्यो एक्लो मान्छेले उठाएको मुद्दा पनि के हुन्छ भने धेरै ठाउँमा सफल हुन्छ।
बौद्धिक रूपले बहस गर्ने हो।
र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले सिम्बोलिक रूपमा, प्रतिनिधिमूलक रूपमा त्यहाँ लगेर चाहिँ हालेको गीत छ, के के गीत अहिले तिनको नि किन नाम लिइरहनु यहाँ होइन। त्यो गीत हालिसके पछाडि के भयो भने साथीहरूले चाहिँ यो चोरको खुट्टो काटभन्दा खुट्टो ताने जस्तो आफै चाहिँ हतनपत्त आत्तिहाल्ने, ए खनिहाल्ने, सञ्चार माध्यममाथि सञ्चारकर्मीमाथि हो लगिहाल्छ कि मलाई लगेर थुनी नै हाल्छ कि।
मलाई त प्रहरीले त हत्कडी लगाएर लान्छ कि क्या भन्ने खालको
हामीले गल्ती गरेका छैनौँ भने आज तपाईँ र म यो रेडियोमा बसेर मजाले ढुक्कसँग बोल्न पाएका छौँ नि त। लोकतन्त्रको एउटा अभ्यास त यो पनि त हो त।
हो
अहिले हामी यहाँबाट तल झर्छौँ, हिँड्छौँ, डुल्छौँ, हामीलाई त्यस्तो मेरी बाबै गरेर डराउनु पर्ने अवस्था अहिले यहाँ छ त?
छैन छैन।
छैन नि त। किन छैन? हामीले त्यो कर्म नै गरेका छैनौँ। तपाईँले त्यो कर्म गर्नु भएको छैन भने अनि तपाईँलाई पुलिसले फोन गर्ने बित्तिकै सबै कुरो सकिहाल्छ त। यो विषयमा तपाईँमाथि उजुरी पर्यो, हामीले हेर्दाखेरि पनि यी कुराहरू अलिकति कता के हो भन्ने छ, तपाईँ आउनु, यसलाई प्रश्न पार्नु, स्पष्टीकरण दिनुहोस् है भनेर भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यत्रो डराउनु पर्ने, खुट्टै कमाउनु पर्ने, भागिहाल्नु पर्ने, एकैछिनमा स्ट्याटस लेख्नु पर्ने, फेरि त्यसलाई मेटिहाल्नु पर्ने, अनि त्यहाँबाट के के कर्मी, यो कर्मी ऊ कर्मी भनेर चाहिँ टिका टिप्पणी गर्नुपर्ने, त्यो आवश्यक किन छ? हामी त हातेमालो गर्ने हो भने जो जो साथीहरूमाथि छ, कहाँ हुनुहुन्छ उहाँहरू, भेटौँ न, हामी बसौँ, छलफल गरौँ, ल यसो गरौँ भनौँ, जाउँ।
छलफल गरौँ, बहस गरौँ।
तर चन्द्रजी, म तपाईँलाई एउटा कुरा भन्छु, आज हामीले धेरैवटा स्टुडियोहरूसँग चाहिँ भित्रभित्रै मोनिटरिङ गरेका छौँ, अनुगमन गरेका छौँ। अहिले स्टुडियोबाट के समय, पछिल्लो समय के प्राप्त भयो जानकारी भने राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले चाहे दुई तीनवटा गीतको नाममा तोकेर कि चाहिँ त्यहाँ उजुरी दिएको भए पनि यो शब्दले भोलि मलाई पनि अप्ठ्यारो पर्न सक्छ है भनेर रि-रेकर्ड भएका त धेरैवटा गीत छन् चन्द्रजी। त्यो कुरा कसको सफलता, त्यो कुरा कसको चाहिँ खुसी, त्यो कुरा कहाँ हो भनेपछि ती सबै गीत एउटा स्टुडियोमा 10वटा गीत फेरि पनि रि-रेकर्ड हुने अवस्थामा पुग्यो भने तपाईँ प्रतिनिधिमूलक रूपमा जाँदाखेरि आज सयौँ हजारौँ गीत त भित्रभित्र छुट्टै रि-रेकर्ड, यो शब्दले दोहोरो अर्थ लाग्छ। त्यो हुने बित्तिकै भोलि हामीलाई पनि फ्याट्ट उजुर परिहाल्ने हो कि। यो हुँदा सामाजिक रूपमा, पारिवारिक रूपमा अथवा चाहिँ मौलिक कला संस्कृतिको संरक्षण गर्ने रूपमा त यत्रो समयदेखिको मेरो योगदान बर्बाद हुने भयो भनेर शब्द परिवर्तन गरेर गीत रेकर्ड भएको हामीलाई जानकारी छ। यसको हो खुसियाली त्यहाँ मनाउनु पर्यो।
भनेपछि त्यो त सञ्चारकर्मी नेपालले त्यहाँ खुसियाली त मनाउनै पर्यो।
त्यो सञ्चारकर्मी नेपालले मात्रै होइन क्या, कलाकारले पनि साँच्चै अब होइन व्यापार गर्न खोजेको, अलिकति दुई पैसा भए पनि कमाउँछु म, देश विदेश जाँदाखेरि चाहिँ अलि मैले त्यो अनुसारको प्रस्तुति दिन सकेँ भने मलाई मान्छेले बोलाइदिन्छन्, त्यो भए बापतमा मेरो घर खर्च चलाउँछु, मेरो जीविकोपार्जनको लागि यदि गर्न पाउनु पर्यो नि भनेर व्यक्तिगत स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने त्यो एउटा पाटो होला, त्यसलाई कानुनी राज्य भोलि के गर्छ कानुनले गर्छ। होइन, यदि साँच्चै लोकगीत सङ्गीतको संरक्षण, हाम्रो मौलिक कला संस्कृतिको संरक्षण र संस्थागत रूपमा पनि हामी केही गर्छौँ भनेर लागेका छौँ भने अनि यत्रो राम्रो आवाज उठाएको बेला कलाकार भाग्नुपर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने के छ?
आवश्यकता छैन।
उहाँहरू आएर हातीमालो गरेर हातमा हात मिलाएर हिँड्नुपर्ने बेला हो कि होइन यो?
पक्कै पनि हो, हाम्रो चाहना यही नै थियो। तर यहाँ बुझ्नेहरूले कति ठाउँमा कतिले गलत बुझिदिए, बुझ्ने सही जसले यो क्षेत्रलाई नजिकबाट निहालिरहेछ, यो क्षेत्रको बारेमा अझ चिन्ता चासो लिएको छ भने उसले यी कुराहरूलाई मनन त गरेकै छ।
पक्कै पनि
अब कति ठाउँहरूबाट आवाज के आइरहेछ भने यो कुरा यहाँ आउँदा मैले राख्नै पर्छ के सञ्चारकर्मी नेपाल चाहिँ त्यो आधिकारिक संस्था हो जसले कलाकारलाई कारवाही गर्ने, चाहिँ विभिन्न चाहिँ पुलिस स्टेसनसम्म जानुपर्ने अधिकार सञ्चारक नेपाललाई छ र उसको काम त लेख्ने, बोल्ने, बस्ने हो भन्ने कुराहरू पनि केही कलाकारबाट आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो जुन काम अहिले सञ्चारकर्मीले गरेको छ त्यो उसको आधिकारिक काम हो। यो कुरामा कतै लुकाउनु पर्ने कुरै छैन। किन छैन? तपाईँले कसैले उतानिर चाहिँ जबरजस्ती हत्या गर्न लागिरहेछ, कसैलाई चाहिँ मार्न ठिक परिसक्यो भने त्यो एउटा सर्वसाधारणले देखेर भने ए मान्छेलाई यसो गर्दैछ भन्ने अधिकार त्यो सर्वसाधारणसँग छ कि छैन? पुलिसको मात्रै काम हुन्छ त्यो। पुलिसले चाहिँ मान्छेलाई यसो गरेको उसले भोलि के गर्छ होइन, सूचना दिने काम सबैको छ। तर एउटा कुरा के हो भने हो तपाईँले भन्नुभएको आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले के गरिरहेछ, अहिले भर्खर गरेको कुरा चाहिँ गीत ल्याएर हेरेर हामी बसेर अहिले हामी कति विज्ञ छौँ आफ्नो ठाउँमा होला, तर लगभग 25 वर्ष नेपाली मौलिक कला संस्कृतिको लागि भनेर हामीले समर्पण गरेको मान्छे म लगायत धेरै साथी तपाईँ अरू लगायत हामी छौँ नि त धेरैजना। भनेपछि हाम्रो दृष्टिकोणमा यो गीत चाहिँ यसले समाजलाई यतातिर लाँदैछ है भनेपछि हामीले विज्ञ अझ थप त्यो विषय बुझ्नेहरूसँग राय लिएर त्यसको बारेमा बल्ल हालेको हो। त्यही भएर राज्यले कम्तीमा एउटा निकाय बनोस् क्या, बनिसकेपछि कलाकारको तर्फबाट पनि प्रतिनिधि गर्ने हुन्छ, सञ्चारकर्मीको तर्फबाट पनि प्रतिनिधिमूलक मान्छे हुन्छ, त्यहाँ को कोले नियुक्ति खानुहुन्छ, जागिर खानुहुन्छ, त्यो उहाँहरूको पाटो होला, त्यतातिर हामीलाई केही पनि चाहिएको छैन।
प्रतिनिधित्व गर्ने हुन्छ
तर के हो भने एउटा त्यो नियमनकारी निकाय बन्यो भने हेर्ने निकाय त त्यो हो त। आज बनेकै छैन अनि बनाउँ यसो गरौँ जाउँ भन्दाखेरि तैँले गर्न पाउने अधिकार छ कि छैन भन्ने प्रश्न गर्न मिल्छ। यो हाम्रो अधिकार हो, अधिकारभित्रको काम मात्रै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले गरिरहेछ र यो निरन्तर रूपमा गर्छ।
जुन काम अहिले गरिरहेछ पक्कै पनि।
यसमा कसैले के भने भने आउँ गर्नु पनि जरुरी नै छैन। यो व्यक्तिगत कोहीसँग हाम्रो दुश्मनी छैन, प्रतिशोध छैन, संस्थागत रूपमा कसैसँग छैन।
अब अलिकति
हाम्रो मौलिक कला संस्कृति जोगाउनका लागि मात्रै छ। त्यो बिचमा जो आउँछ त्यो व्यक्ति पर्छ।
बिचमा हामी अलिकति प्रहरीसम्म पुग्दै गर्दा, गृहसम्म पुग्दै गर्दा गृहमन्त्रीज्यूले जुन खालको हामीलाई चाहिँ एउटा वचनबद्धता दिनुभएको छ र गृहमन्त्रीकै निर्देशनमा हाम्रो साइबर प्रमुख जो ब्युरो प्रमुख हुनुहुन्छ उहाँलाई चाहिँ बोलाएरै सँगै राखेर प्रवक्ताज्यूको कमान्डमा चाहिँ अहिले यो एउटा छानबिन समितिले काम गरिरहेको अवस्था छ। र बिचमा तपाईँलाई हामीलाई पनि त्यो खबर छ, सञ्चारकर्मी नेपालका सचिवज्यूलाई धम्की पनि विभिन्न ठाउँहरूबाट आयो। जस्तै यी धम्की दिनेहरूलाई पनि अथवा अहिले सामाजिक सञ्जालमा जसले अलिकति बढी बोलिरहेछ, विकृतहरूका बारेमा बोलिरहेछ, यो उहाँहरूका बारेमा पनि त्यो उजुर दिने ठाउँमा पछिल्लो समय त्यति मात्र होइन, हामीले नाम सार्वजनिक गरेका भलै छैनौँ होला, तर दिने ठाउँसम्म त ती कुराहरू पुगेको छ नि।
पक्कै किन नपुग्नु चन्द्रजी, व्यक्तिगत रूपमा कसैले त्यसरी धम्कीपूर्ण भाषा बोल्छ भने त भोलि ऊमाथि पनि त एक्सनमा जानुपर्ने अवस्था हुन्छ। ऊमाथि नै गएर चाहिँ के हो भने
हिजो नेपाली गीत सङ्गीतकै क्षेत्रमा एउटा कलाकार भएर जुन खालका खरो कुराहरू गर्ने साथीहरू आज आफ्नै साथीहरूलाई बचाउनको लागि नै हिँडिरहनु भएको रहेछ कि।
यस्तो छ, यो के हुन्छ भने एउटा उखान छ नेपाली भनाइमा, एकजनाको बुवा बित्नुभयो, बितेपछि साह्रै नजिकको साथीले सम्झायो, सम्झाएपछि त्यो साथीले सम्झाएको कारणले त्यो अर्को साथी चाहिँ ए हो त है, यो त मान्छेको जीवनै यही हो भन्यो, ऊ पनि सम्झ्यो। तर पछाडि के भयो भने त्यही सम्झाउने साथीको बुवा बित्नुभयो, बित्दाखेरि चाहिँ त्यो अर्को साथीले मलाई त उसले सम्झाएको थियो, त्यो कारणले मलाई धेरै महसुस भएको थियो, मैले चाहिँ गएर कम्तीमा पनि उसलाई सम्झाउनु पर्छ भनेर जाँदाखेरि त्यति बेला त्यो साथीले के भन्यो भने ऊ बेलामा मरेको त तेरो बाउ पो मर्या त, अहिले तेरो बाउ मर्या हो र अहिले त मेरो पो बाउ मर्या त हो, त्यो भएर तेरो बाउ मर्दा रुनी के अरे फुल्याउन सक्नेले आफ्नो बाउ मर्दा पनि फुल्याउन सक्नुपर्छ। त्यो कुरा चाहिँ साथीहरूलाई अरूलाई पर्दा खिसी हुने, खिसी टिउरी गर्नेले खुसी हुनेले आफूलाई पर्दा पनि त्यो गर्न सक्नुपर्छ। कुरा त्यति हो, नराम्रो कर्म नगरौँ, जसलाई पर्छ त्यो भोग्नुपर्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अझ यो बहस अझै एक घन्टा भए पनि यो बहस सकिनेवाला थिएन, किनभने हामी समसामयिक नेपाली लोकसङ्गीतकै क्षेत्रमा रहेर चिन्तन मनन गऱ्यौँ र हामीले पुर्याउनु पर्ने ठाउँमा त्यो आवाज पुर्याउनको लागि हामीले आफ्नो आवाजलाई अगाडि बढाइ नै रह्यौँ। अब आजको लागि समय सकिसकेको छ। अन्तिममा अलिकति अब यहाँ एउटा चाहिँ साङ्गठनिक रूपमा एउटा चाहिँ पत्रकारहरूकै एउटा संस्था प्रेस चौतारी नेपालको उपमहासचिव हुनुहुन्छ र यहाँ केही समय अगाडि त्यहाँबाट जुन बिजी भनौँ एक किसिमको त्यहाँ जितेर आउनु भएको छ होइन, यहाँलाई ढिलै भए पनि रेडियो मार्फत शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद चन्द्रजी।
अब प्रेस चौतारीले गरिरहेको पछिल्लो समयको थोरै गतिविधिलाई एकदम संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस् न।
प्रेस चौतारी नेपालले त अब देशव्यापी शाखाहरू छ। प्रेस चौतारी नेपालको लगभग दुईटा जिल्लाभन्दा बाहेक सबै जिल्लाहरूमा प्रेस चौतारीको आफ्ना शाखाहरू छ। यसको प्रादेशिक रूपमा 10वटा प्रदेश छ, गैर भौगोलिक प्रदेश 3टा छ, भौगोलिक 7वटा छ। त्यसले गर्दाखेरि यसमा त विभिन्न सञ्चार माध्यममा भएका साथीहरू यहाँभित्र पनि खबरदारी गर्ने कामहरू, विकृति विसङ्गति यदि छन् भनेदेखि उहाँहरूलाई प्रशिक्षण दिने कुराहरू र संस्थागत रूपमा ऐक्यबद्धता जनाउँदै सबैजनाले नेपाली चाहिँ पत्रकारिताको एउटा अभ्यासलाई मूर्त रूपमा अगाडि बढाउँ। त्यो भित्र पत्रकारिता गर्ने साथीहरू कला क्षेत्रमा पनि कलम चलाउने साथीहरू हुनुहुन्छ, त्यहाँभित्र धेरै चाहिँ विधागत रूपमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले के भनेका छौँ भने कम्तीमा पनि यो एउटा हाम्रो मौलिकतासँग जोडिएर आएको प्रसङ्ग पनि तपाईँहरूले यसलाई पनि उठाउनु पर्यो भन्ने आवाज पनि छ। र प्रेस चौतारी नेपाल त अब लामो समयदेखि निरन्तर रूपमा क्रियाशील रहेको एउटा पत्रकारहरूको छाता सङ्गठन मध्येकै माउ सङ्गठन हो। त्यसले गर्दाखेरि अब यसका गतिविधि कामहरू त अब धेरै भइरहेकै छन् चन्द्रजी। तर यसको पनि मूल उद्देश्य भनेको के हो भने हाम्रो नेपाली पत्रकारितालाई कसरी समृद्ध बनाउन सकिन्छ र विकृति विसङ्गति अथवा चाहिँ त्यो चाहे राजनीतिमा होस्, चाहे अन्य कुरामा होस्, चाहे कला संस्कृतिमा होस्, सबै जुन जुन कुरामा होस्, त्यसलाई खबरदारी गर्ने काम त्यो चाहिँ प्रेस चौतारी नेपालको पनि हो।
पार्टीको एउटा बलियो खम्बै हो नि।
पार्टीको एउटा जनवर्गीय सङ्गठन हो, तर त्यो भन्दैमा फेरि सबै कुरामा छुट गरेर त्यसलाई पनि चाहिँ समर्थनै मात्रै गर्छ प्रेस चौतारी नेपालले भन्ने होइन। पार्टी विरोधी पनि चाहिँ भोलि कसैले चाहिँ नराम्रो गरेछ भनेदेखि त सञ्चार माध्यमको माध्यमबाट त खबरदारी गर्ने काम त उसको स्वाभाविक रूपमा।
गतिविधि गर्छ भने त्यसलाई अवश्य पनि यहाँ जहाँ जुन अवस्थामा रहेर विभिन्न चाहिँ सङ्घ संस्थालाई अगाडि बढाइरहनु भएको छ, यहाँलाई शुभकामना। अब आजको लागि समय सकिसकेको छ। राष्ट्रिय लोक सञ्चार नेपालले जुन खालका कदम पछिल्लो समय उठान गरिरहेको छ, यी कदमहरू सँगसँगै अगाडि बढ्नको लागि विभिन्न सङ्घ संस्थाहरूसँग यहाँले हातेमालो गरि नै रहनु भएको छ। अब आज कल्याणकारी कोषमा के थियो अवस्था अलिकति जानकारी गराउनै पर्ने थियो। मैले समय स्टुडियोको 2 मिनट लिएँ। अब तपाईँ कल्याणकारी कोष सञ्चार नेपालको कल्याणकारी कोषको अध्यक्ष भएको हैसियतले हिजोसम्म कोष थिएन, आज कोष बनेको छ। हिजो कोषको खाता खोलिएको थियो, आज त्यसलाई पूर्ण रूप दिन अथवा मूर्त रूप दिनको लागि सञ्चारकर्मी नेपालका साथीहरू लागिरहनु भएको छ। म आफै त्यो संस्थाको सचिव छु। कोषाध्यक्षमा हाम्रो संस्थाका केन्द्रीय सचिव कमल सरगम हुनुहुन्छ, त्यसपछि अध्यक्ष यहाँ हुनुहुन्छ भने हाम्रो त्यहाँ टिममा कृष्ण कणेल जो ईन्द्रेणी सञ्चालक हुनुहुन्छ, अनि संस्थापक अध्यक्ष गोविन्द गिरीको एउटा टिम रहेको छ र यसले केही रकम पनि जम्मा गरेको छ।
निवर्तमान हाम्रो संस्थापक।
यो केमा कहिले कसरी खर्च हुने अथवा कुन हिसाबको प्रावधान बनाउनु भएको छ र यसमा अहिलेसम्म कति रकम जम्मा भएको छ?
धन्यवाद चन्द्रजी। तपाईँलाई पहिलो कुरा त यो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको कल्याण कोषको जुन अवधारणा विगतमा आयो, आए पनि यसले मूर्त रूप पाउन सकेको, त्यसमा चाहिँ कोषमा जम्मा हुने अवस्थामा थिएन। तर आज तपाईँको नेतृत्वमा आइसके पछाडि अहिलेको कल्याणकारी कोषमा लगभग 6 लाखभन्दा बढी, ठ्याक्कै एमाउन्ट यति रुपियाँ यति पैसा त मैले अहिले भन्न सकिनँ, किनभने 6 लाखभन्दा बढी छ, किनभने जन्मदिनको अवसर पारेर पनि त्यहाँ हामी केही पैसा जम्मा गर्छौँ।
6 लाख बढी छ। अब तपाईँ यहाँ फेरि यस्तो छ, भोलि यहाँको स्वयं जन्मदिन परेको छ है, यहाँलाई अब चाहिँ एडभान्स रूपमै यतिखेर आम श्रोता दर्शकले हामीलाई सुन्दै गर्दा हेर्दै गर्दा यहाँलाई एडभान्स रूपमै भोलिको जन्मदिनको शुभकामना पनि छ।
हो हजुर, धेरै धेरै धन्यवाद चन्द्रजी यहाँलाई पनि।
अब भोलि जन्म हो यहाँले भन्दै हुनुहुन्थ्यो, अब
अनि त्यो भएपछि हामीले जस्तै भोलि मैले पनि केही त्यहाँ गर्नुपर्ने एउटा दायित्व जस्तो मैले महसुस गरेको छु र त्यो स्वाभाविकै हो।
गरेको छु।
अस्ति तपाईँको जन्मदिनको दिन तपाईँले गर्नुभयो, हाम्रो संस्थापकले गर्नुभयो, सचिवज्यूले गर्नुभयो। यो चाहिँ एउटा के हो भने हामीले कम्तीमा हो, हामी संस्थागत रूपमा हामीले आखिर अन्य कार्यक्रमहरूमा पनि जन्मदिन मनाउने अवसरमा चाहिँ केही खर्च गरेकै हुन्छौँ।
संस्थालाई मजबुत बनाउने
त्यो कुरा चाहिँ यहाँ कोषमा हामीले जम्मा गर्न सक्यौँ भने भोलिको दिनमा साँच्चै पीडामा रहेका, साँच्चै अप्ठ्यारोमा परेका सञ्चारकर्मीहरू र केही कलाकारहरूलाई पनि भोलि चाहिँ सक्दाखेरि हामीले सहयोग गर्न सकिन्छ र गरेकै हो र भोलि पनि हामी गर्न सक्छौँ।
सहयोग गर्न सक्छौँ, हिजो पनि गर्दै आएका छौँ।
त्यो भएर यसलाई कोषलाई अलि मजबुत बनाउँ भन्ने पनि हामीले आग्रह गरेका छौँ। र म यति बेला यो रेडियोको माध्यमबाट पनि र यो हामीलाई हेरि पनि रहनु भएको छ सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालमा भएको यो कोषको म अहिले अध्यक्षको रूपमा रहँदाखेरि यो कल्याणकारी कोष भनेको यहाँको पैसा निकाल्ने अरू प्रयोगमा गर्न नपाइने नै हो, त्यसमा पाइँदैन। जम्मा भएका पैसाहरूको ब्याजबाट हामीले यसलाई गर्दै गर्दाखेरि चाहिँ भोलि यो कोष राम्रो मजबुत बनाउन सकियो भने वास्तवमा भोलि दुःख परेका व्यक्तिहरूलाई मलमपट्टि लगाउने काम गर्न सकिन्छ। त्यसले गर्दा तपाईँ पनि मनकारी, तपाईँको पनि मनमा त्यो खालको भावना छ भने व्यक्तिगत होइन, यो एउटा संस्थागत रूपमा तपाईँले पनि सहयोग गर्दाखेरि हामी तपाईँहरूलाई धन्यवाद संस्थागत रूपमा पनि दिन्छौँ र उहाँहरूले तपाईँ हामीको एक एक मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ। हामीले सुनिरहेकै छौँ नि, तपाईँ हाम्रो एक एक रुपियाँले पनि भोलि हाम्रो कोष चाहिँ करोडमा जान सक्छ। त्यो भयो भने यो त व्यक्तिगत होइन, संस्थागत पनि हो, सबैको लागि पनि हुन्छ। म यो आग्रह पनि गर्छु र तपाईँलाई विशेष धन्यवाद। अहिले त्यो कोषको चाहिँ तपाईँ संस्थाको अध्यक्ष भए पनि कोषको सचिव हुनुहुन्छ, किनभने हाम्रो विकास हिजोदेखि नै त्यही थियो। म आफू अध्यक्ष हुँदाखेरि सचिवै थिएँ र आज कोषाध्यक्ष कमलजी त्यसको सचिव कोषाध्यक्ष हुनुहुन्छ, सचिवज्यू कोषाध्यक्ष हुनुहुन्छ र यो टिमले र यहाँ जोडिएका अरू धेरै साथीहरू, हाम्रो संस्थापक अध्यक्ष कृष्णजी जो आफैमा एकदम नेपाली मौलिक संस्कृतिको रक्षाको निम्ति लागिरहनु भएको छ।
गोविन्द।
सबैजना साथीहरू, हाम्रो संस्थापक गोविन्दजी हुनुहुन्छ होइन, उहाँहरू सबै छौँ, अरू पनि छौँ। तर यो चाहिँ के हो भने एउटा चलाउनको लागि भनेर अहिले तत्काललाई बनेको एउटा संरचना हो। तर यो भनेको के हो भने मैले तपाईँलाई अघि पनि भनेको थिएँ, चाहे त्यो कुनै संस्था होस्, चाहे जुन कुनै गतिविधि गर्ने अथवा चाहिँ हामीले गर्ने काम किन नहोस्, त्यसमा सृष्टि पनि एक्लो व्यक्तिबाट हुँदैन, सृष्टि हुन पनि दुईजनाको आवश्यकता पर्छ। जब हामीले म मेरो भन्न थाल्छौँ त्यो भएपछि सबै कुरा बिग्रिन्छ। र आजको संरचना पनि हामी भएर बनेको संरचना हो र यो हामी भएको ठाउँमा यहाँको पनि हातेमालोको अपेक्षा हामी गर्छौँ।
हस्, आइदिनु भयो। संचारकर्मी नेपालका सन्दर्भमा आम श्रोता दर्शकमाझ विभिन्न जिज्ञासाहरू थिए, ती जिज्ञासाहरू केही हदसम्म भयो भने आम श्रोता दर्शकमाझ मेटाउने काम गर्नुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ चन्द्रजी यहाँलाई। र यति बेलासम्म हाम्रो यो आवाज र दृश्यको माध्यमबाट पनि हामीलाई धेरैतिर सुन्ने हेर्ने साथीहरूलाई पनि विशेष धन्यवाद, हाम्रा प्राविधिक मित्रलाई पनि धन्यवाद। 92.1 मेगाहर्जबाट सुन्नुहुने तपाईँले भने जस्तै हामीले चाहँदाखेरि परिवर्तन सम्भव छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो काठमाडौँ 92.1 MHz. Change can happen.